बेलुका चाहिँ हामी यहीँ नै बसेका थियौँ, पार्वती कुण्ड गेस्ट हाउस भन्ने रहेछ। अनि एकदमै राम्रो हस्पिटालिटी, खाना पनि राम्रो थियो होइन, बस्ने पनि कोजी नै थियो। जस्ट it's decent भनौँ न। तपाईँहरू रुबी भ्याली जाँदै हुन्छ अथवा यहीँसम्म पनि गतलाङसँग चाहिँ वान डे राइड आउने हो, यो पार्वती कुण्डतिर आउने हो भने चाहिँ यहाँ बस्दा हुन्छ है। Totally recommended. रुमको चाहिँ 100 8,000 रुपिस थियो, त्यही दुईजना अथवा तिनजना बस्ने बेड जस्तो रहेछ होइन। खाना चाहिँ त्यस्तै चिकन खाना भेज खाना गरेर 300 450 त्यस्तै त्यस्तै टाइपको छ होइन। ब्रेकफास्ट पनि जस्ट रिजनेबलै थियो, 200 रुपिस जस्तो थियो जस्तो लाग्यो मलाई। अरूभन्दा पनि मजाको यहाँ हुन्छ नि लाङटाङ हिमाल, त्योभन्दा पछाडि अर्को एउटा हिमाल, अनि यतापट्टिको माउन्टेन रेन्ज, अनि यहाँ माथि हुन्छ पुरै स्नोफल नै भइरहेछ। अनि पहिला जुन थियो नि ब्ल्याक फरेस्ट भनेर चिनिने, त्यो चाहिँ यता माथि नै हो कि। एकदमै राम्रो डेस्टिनेसन हुनसक्छ है यो चाहिँ। मलाई चाहिँ एकदमै एकदमै नै सही लाग्यो, not only मलाई, सबैजनाले नै यहाँ इन्जोय गरेँ कि। अब चाहिँ हामी माथितिर जाने एटेम्प गर्दैछौँ। अब कहाँसम्म जान सकिन्छ, कतिको स्नोफल भएको छ, कस्तो भएको छ भनेर चाहिँ अब let's continue our journey. अनि डिस्टेन्स चाहिँ हिजो हामीले पेट्रोल हालेको ठाउँबाट यहाँसम्म चाहिँ 60 किलोमिटर रहेछ। अलमोस्ट मलाई लाग्छ हामी 130 किलोमिटर जस्तो चाहिँ आयो जस्तो लाग्यो कि। 130 किलोमिटर जस्ट फास्ट नै आइपुगिन्छ, त्यस्तो टाइम लाग्दैन। यदि टाइम नगरिकन आउने भने चाहिँ 4 घन्टा जस्तोमा मजाले आउँथ्यो। तर त्यही घुम्दै बस्दै आयो भने चाहिँ 6 आवर्स जस्तो लाग्छ भनौँ न। Just look at that mountain. यहाँबाट त झनै कस्तो नजिक नजिक जस्तो फिल हुने। अब हामी अल्टिट्युड पनि क्लाइम्ब गर्छौँ। यही जङ्गल रहेछ, ए देख्ने थाल्यो। वाटर क्रसिङ सानो रहेछ यता चाहिँ। ए आर्मी चेकपोस्ट छ भन्थ्यो, यहाँ रहेछ। चेकिङ हुँदैछ। ए उतातिर रहेछ। ओके, लास्ट अलि बस्ती जस्तो चाहिँ यहीँ हो जस्तो, पुरै माथि आएको जस्तो क्या। Very beautiful. तर चेकपोस्ट त छ तर मान्छे छैन त। यहाँ चाहिँ अर्कै कलरको लाली गुराँसहरू हुँदो रहेछ क्या। ऊ यहाँ माथि पनि पिङ्क कलरको, यहाँ पनि अर्कै कलरको। ल दामी रहेछ यहाँ चाहिँ लाली गुराँसहरू टन्नै होइन, डिफ्रेन्ट कलर्सहरूको हुँदो रहेछ। यहाँ अब हामी अघि जुन माथि हिउँ परेको देखिरहेको थियो, माथि माथि चढिरहेछौँ। अनि everybody is coming up, regroup भएर अनि जान लाग्छ। अब हामी 2065मा चाहिँ यहाँ एकदमै ठुलो आगो लागेको थियो। हामी ठ्याक्कै त्यही जङ्गलमा छौँ अहिले। ए अहिले हल्का यतातिर चाहिँ रुख छ, तर माथि माथि हेर्ने हो भने चाहिँ त्यो हुन्छ नि पुरै डेड सिटी भनेर हामीले जोम्बीवाला देख्छौँ नि, त्यस्तैवाला फिल आउने के, लास्ट अफ अस जस्तो। तिन महिनासम्म कन्टिन्युस आगो लाग्दा यहाँको ल्यान्ड नै पुरै इन्फर्टाइल नै छ अरे क्या। अझै पनि प्लान्टहरू नै उम्रिन सकेको छैन अरे माथि माथि, रुखहरूको त्यो ठुटोवाला मात्रै के।
पुरै अहिले पनि हेर न आगो लागेको यहाँ उनै छ कि ठुटोहरू नै। ओ my God, यहाँ यत्रो वर्षपछि के यहाँ हो ठ्याक्कै एरिया चाहिँ छुट्याएको रहेछ। यहाँदेखि चाहिँ उता फायर नलागोस् भनेर सेपरेट गरे जस्तो लाग्यो। अनि जस्ट इमेजिन यो कति राम्रो ठाउँ थियो होला के पहिला पहिला, जुन अघि हामी जङ्गल जस्तो बाटो यहाँ, अब यहाँ जङ्गल नै छैन कि, कति टाढासम्म छैन हेरौँ।
कस्तो बाटो पनि गइरहेछ, मजा आइरहेछ बाइक चलाउन।
सही हो सही हो। यदि रुबी भ्याली अहिलेसम्म आउनु भएको छैन भने चाहिँ it's totally recommended है। यस्तो दामी रहेछ, यस्तो मजाको बाइक चलाउनु झन् त्यस्तो मजा आउने। ल यही नै हो ब्ल्याक फरेस्ट चाहिँ। ओ ड्याम, कस्तो भारी छ यार। I can still feel the pain भने जस्तो फिल हुने यार यहाँ त। ल अति नै ध्वस्त भएको रहेछ। जति माथि माथि गयो त्यति नै झनै राम्रो राम्रो के त्यो ठ्याक्कै प्याराल्याक्स रिभिलवाला इफेक्ट हुन्छ नि, त्यस्तै फिल हुने के माउन्टेन ठ्याक्कै देख्दाखेरि। नेपालमा यस्तो राम्रो राम्रो ठाउँ छ, तर बाटोले गर्दाखेरि चाहिँ एक्सेसिबल नभएर मान्छेहरू नै एकदमै कम आउने हो नि त। अनि लोकल बिजनेसहरू कस्तो हेल्प हुन्थ्यो नेपालमा, टुरिज्म प्रमोसनलाई कति राम्रो हुन्थ्यो। अब सायद हाम्रो नयाँ गभर्मेन्ट आएपछि चाहिँ अब जुन Balen as a prime minister हामीले पाइसक्यौँ, सायद अब चाहिँ हामीले चेन्ज पाउँछौँ होला क्या प्रोभाब्ली। त्यसको लागि चाहिँ हामीले केही नभनिकन 10 इयर्स स्टेबल गभर्मेन्ट बनाउन पायो भने चाहिँ I think धेरै नै चेन्ज हुन्छ क्या नेपालमा। अनि जुन हामी त्यहाँ होटेलमा बसेको थियो, दाइ 10 वर्षदेखि त्यहीँ होटेल गरेर बस्नु भएको छ क्या। अनि he believes better हुन्छ, अहिले राम्रो पनि भइरहेको छ पहिलाको भन्दा, मान्छेहरूले थाहा पाएर। लाली गुराँस के कति धेरै लाली गुराँस छ नि यहीँ नजिकै। हो यहाँ चाहिँ काठहरू राम्रै रहेछ नि। यहाँको गभर्मेन्टले पनि वास्ता नगरेर पनि यो काठहरू म्यानेज गर्न नसकेर त्यतिखेर बेच्न सकिन्थ्यो, के गर्न सकिन्थ्यो होइन, यत्तिकै छोडा भएर पनि मिसम्यानेजमेन्ट भएको भन्ने पनि मैले आर्टिकल पढाएको थिएँ कि। अनि thanks to online खबर कस्तो राम्रो आर्टिकल लेखाएको छ यसको पुरै डिटेलमा। यो ठाउँको न कि प्रमोसन मात्रै होइन कि त्यो टुरिस्टिक वेले जस्तै डिजास्टर हेरेर पनि फरेस्ट्री पढ्ने मान्छे अथवा विदेशकै मान्छेहरूलाई पनि एज एन इक्जाम्पल यसलाई सेट गर्न सकिन्छ, ताकि डिफरेस्ट्रेसन यो फायरले के हुनसक्छ त, कस्तो विध्वंस हुनसक्छ भनेर। अनि मान्छेहरू ग्रिडी भएर पनि हो कि मेन चाहिँ यहाँ आगो लगाइदिने त्यस्तो अहिले पनि नेपालमा धेरै भइरहेको हुन्छ त्यो चाहिँ। ओए हामी हिमालको त्यो हुन्छ नि त्यही अल्टिट्युडमा आएको जस्तो फिल हुने कि, कति माथि आयो जस्तो। लेफ्टतिर पुरै आइस छ। अनि यहाँ चाहिँ लाली गुराँसहरू पुरा यस्तै पाइन ट्रीहरू थियो अरे कि पहिला, उता सायद यस्तै देख्थ्यो होला कि त्यो जङ्गल। अब यहाँ चाहिँ आगो चाहिँ अब त्यतिखेर ऊ पनि भन्दै हुन्थ्यो आज होटलको दाइले चाहिँ एकदमै ड्राउटकै त्यतिखेर सुक्खा थियो अरे, त्यही भएर नै आगो एकदमै फैलिएको हो। अब कसैले लगाइदियो के गर्यो होइन। ए फर्स्ट एन्काउन्टर है ए स्नो, मजाको फ्रेस छ यार, फ्रेस। हल्का भित्ता भित्तामा चाहिँ अब स्नो देख्दै आयो है अब। ल यहाँ चाहिँ पुरै स्नो देख्यो है अब चाहिँ। Nice. Oh, this is something so adventurous के यतातिर मजा आउने। ओ स्नो नै रहेछ यार बाटोमै। हिजो केटाहरूले भने यतै हो जस्तो। ओ ल फर्स्ट मेरो त स्टप गर्नुहुन्न। मेरो चाहिँ थर्ड टाइम होला है यो। कहाँ फर्किने, जाऊँ न, केही हुन्न, जाम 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 जाम, यतिमा चाहिँ केही फरक पर्दैन, जाम जाम जाम। बरु लो गियरमा क्लच नसमाइकन आउनुलाई सबैजना क्लच प्लेटको चाहिँ ध्यान दिनु, अरूभन्दा पनि त्यो हाफ क्लचमा आउने काम चाहिँ नगरौँ होला है, गाह्रो, फेरि अहिले अर्को आपत पर्छ, क्लच गनाउँछ के। अहिले अश्विन भाइले भन्छ जस केयरफुल हुनुपर्छ, अनि स्किड खान्छ कि भनेर पनि हो अर्को चाहिँ। नाइस, कस्तो दामी यार। कस्तो राम्रो यार। उता माथिको अहिले त यहीँ नजिकै देखिसक्यो कि। होइन अझै माथि, अझै माथि हामी अर्को अब लेफ्टतिर पुग्दाखेरि चाहिँ यता चाहिँ मलाई लाग्छ घाम लाग्दैन कि, त्यता घाम लाग्दो रहेछ। म ठ्याक्कै कर्नरमा पुग्न आएँ। हिउँ छ यहाँ, तर गाडीहरू गुडाएको रहेछ रिसेन्टली, त्यही भएर चाहिँ। तर अझै जान सकिन्छ, यहाँ पनि थोरै मात्रै रहेछ। ल यहाँ चाहिँ गाडी नै जस्तो रहेछ। एपिक रहेछ, एपिक। माउन्टेन रेन्ज यति नजिक देखिरहेछ नि, ड्याम। ल बुट पुरै हिलो र स्नो भएछ, सिटमा पनि लाग्यो यार। अब चाहिँ हामी 3570 मिटर जस्तो अल्टिट्युडमा आएको छ रुबी भ्याली जाने। अनि मेरो बाइकमा चाहिँ फेरि एउटा इस्यु भयो, लास्ट विक पनि भएको थियो होइन, स्टार्ट नभएको जस्तो, अहिले पनि फेरि त्यस्तो भयो क्या।
म भनिरहेको हुन्थेँ नि त,
अनि यसमा चाहिँ भोल्टेज अहिले 12.7 देखाइरहेको छ होइन, यस्तो भइरहेछ क्या।
त्यो नगर्नु त अझै घट्छ।
यो मल्टिपल ट्राई गरिसक्यो होइन, सिट खोलेर पनि हेऱ्यो। अब एकचोटि ओह्रालो लिएर जाउँ होइन, के हुँदो रहेछ, let's see है त। बाइक चाहिँ बिस्तारै कुद्यो जस्तो चाहिँ भएको छ, तर मलाई पुरै सिलिन्डर फायर भएको छ जस्तो चाहिँ लाग्दैन। त्यही पनि I'm taking the risk है, अलिकति माथिसम्म जान मिल्छ अरे, ब्याट्री पनि हल्का चार्ज होला। अब ब्याट्रीको इस्यु हो भने let's see lock के छ भन्ने पनि हो। तर अहिले चाहिँ अलि राम्रै आवाज आए जस्तो भयो भाइ। यहाँसम्म हो जान मिल्ने चाहिँ, यहाँसम्म हो। स्नो भएको भनेको चाहिँ ऊ यहाँसम्म रहेछ है। ओ आमामा केटाहरूले ए पुरै स्नो रहेछ यहाँ त। बाइक चाहिँ यस्तो भइरहेको छ, त्यही पनि जस रमाइलो है, यो चाहिँ दामी लाग्यो। यो 250 डुवल भयो भने एकचोटि चलाएर चाहिँ हेर्छु है म यहाँ कस्तो हुँदो रहेछ। एकचोटि चलाइ पनि हेरौँ न यो मोटरसाइकल। त्यो मैले अनै गरेर राखेँ कि त्यो फोटो खिच्ने बेलामा धेरै ठाउँमा त्यस्तो गरेर। अब चाहिँ यो बाइक चलाइ हेरौँ है त, स्नोमा कस्तो हुँदो रहेछ। अरूभन्दा स्नोमा चलाउँ भन्ने हो कि मलाई नि। ल दामी, मजा चाहिँ मजा आउने। यसको त्यही हो, एबिएस रियरको चाहिँ अफ गर्न मिल्दैन। ओए अहिलेसम्मकै सबभन्दा हेभीवालामा चाहिँ यही नै हो यार मेरो, होइन? नत्र अलिअलि स्नोमा चाहिँ मैले कति चलाएको छु होइन अप्पर मुस्ताङमै। यो चाहिँ बाक्लै रहेछ यार। ओए जाने आँट आउँदो रहेछ, यिनीहरूले कसरी चलायो भने जस्तो लाग्यो त। यस्तो चिप्लिँदो रहेछ गाइज। त्यसरी भन्दा यसरी उठाउनु पायो हुन्थ्यो। तपाईँ त्यहाँ गर्नु। ल ल ल।
3700 मिटर अल्टिट्युडमा आएको छौँ। अनि रुबी भ्याली चाहिँ यहाँबाट 20 किलोमिटर जस्तो छ कि होइन। हामी सोमदाङसँग जाने भनेर प्लान थियो हिजो नै। अनि यहाँसम्म आउँदाखेरि चाहिँ ठ्याक्कै यो पास जस्तो रहेछ, यस्तो धेरै स्नोफल रहेछ। सो अनफर्चुनेटली हामी आज जान सकेनौँ, तर फेरि पनि रुबी भ्याली चाहिँ आउने नै छौँ। अनि तपाईँहरू आउनु भएको छैन भने चाहिँ अलिकति सिचुएसन बुझेर आउनु होला। म कन्ट्याक्ट डिटेल्सहरू राखिदिन्छु, तपाईँहरू त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ। अनि ठाउँ चाहिँ अति नै दामी, मोटरसाइकल राइड गरेर चाहिँ एकदमै मजा आउने रहेछ। अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछ है त फेरि काठमाडौँतिर। अनि सिएफ मोटो 250 डुअल चाहिँ मोस्टली चलाएको भनेको चाहिँ हाम्रो यहाँ भाइले नै हो होइन। भाइले कस्तो लाग्यो
एकदम बवाल लाग्यो। यो बाइक चाहिँ भ्यालु फर मनी हो। यस्तो राम्रो सस्पेन्सन छ, ह्यान्डलिङ पनि राम्रो लाग्यो मलाई। यहाँ दाइहरूले चाहिँ एकछिन चलाउनु भएको थियो त्यो, अनि उहाँहरूलाई चाहिँ राम्रो लागेन। मैले पुरै राइडमा मैले यो बाइक चलाएँ, त्यही भएर मलाई चाहिँ एकदम कम्फर्टेबल। जस्तो ठाउँमा नि गइरहेछ, हामीले 2-3मा मजाले उकालिरहेछ, अर्को एक गियरमा जानु परिरहेछ, के अरे एक्सपल्सहरू। यो बाइक चाहिँ मजाले 2-3 गियरमा मजाले गइरहेछ।
तिमीलाई? राम्रो चाहिँ के लागेन यो मोटरसाइकलमा, अझै भइदिएको हुन्थ्यो भने जस्तो चाहिँ?
के लाग्यो? ए, यो बाइकमा अलिकति हिटिङ इस्यु चाहिँ छ है, त्यो चाहिँ अलिक कम हुनु पऱ्यो। अब
ओभर हिट हुँदैन, हिटिङ चाहिँ फिल हुन्छ।
ओभर हिट त्यस्तो हुँदैन, तर हिटिङ चाहिँ फिल हुन्छ। इफ काठमाडौँमा चलाउनु भयो भने अलिक हिट चाहिँ हुन्छ, पछि अपग्रेड गर्दा चाहिँ यो प्रब्लम चाहिँ अलिक सल्भ भएर आउनु पऱ्यो, त्यही हो।
जस्तै यहाँ चाहिँ कस्तो लाग्यो तिमीलाई? यहाँ चाहिँ हिट सिट भएको चाहिँ छैन अहिले माथि अलिकति,
यहाँ त मैले यो जुत्ता लगाएको थिएँ, त्यही भएर त्यस्तो हिट चाहिँ फिल भएको छैन, तर
तर डेली डे टु डे चलाउँदाखेरि चाहिँ होला हुनसक्छ।
रेगुलर चलाउँदा चाहिँ अलिकति हिट फिल चाहिँ हुन्छ।
ओके, त्यो चाहिँ किन भएको जस्तो लाग्छ तिमीलाई?
खोइ थाहा भएन त्यो त।
थाहा छैन रे, यत्रो बाइक चलाएर थाहा छैन रे।
एक्जस्ट त्यही छ, त्यो त हो।
त्यो चाहिँ के हो भने मैले हिजो पनि भनेको थिएँ, त्यसको एक्जस्ट चाहिँ ठ्याक्कै त्यही साइडमा रहेछ नि। उसले जतिखेर पनि कुन खुट्टा देखाएर थियो, राइट खुट्टा देखाएर थियो नि, राइटतिर नै अलिकति आउने भएर, तर बुटहरू चलाउँदाखेरि चाहिँ एकदमै कम आएको जस्तो चाहिँ फिल हुन्छ। तर के हो भने जस्तै हामीले अरू मोटरसाइकलको पनि क्यारेक्टर हेर्छौँ नि, अलमोस्ट त्यस्तै त्यस्तै हुन्छ। अब चाहिँ हामी रिटर्न ब्याक हुन्छ है त। सबैजनाले यो ट्रिप चाहिँ इन्जोय गर्नुभयो त? यो ट्रिप सबैजनाले इन्जोय गर्यो त? हेरौँ है त अहिले चाहिँ के हुँदो रहेछ। Let's check. मोटरसाइकलले ए धोका दिए जस्तो भएको छ मेरो है। त्यही भएर कि मलाई मेरो यहाँ पुरै माटो माटो जस्तो रहेछ कि यहाँ पनि। बाइक चाहिँ अझै पनि त्यो फुल्ली स्टार्ट भएको जस्तो चाहिँ फिल भएको छैन होइन। त्यही पनि let's go. अब किनकि ओह्रालो नै जाने हो। अनि म एकचोटि ओह्रालोमा यत्तिकै ल यहाँ त पुरै हुस्सु भएछ यार। ओके, त्यो चलाउँदा चलाउँदा स्टार्ट बन्द भएर चाहिँ भुत्त भुत्त भयो कि कर्नरमा। यताबाट जाउँ है बिस्तारै। कुदै कुदै मैले एक्सिलेटर दिएन भने त अफ भइरहेछ कि। यो टायर हेर्नु कस्तो राम्रो लाग्यो कि मलाई। मेरो टायर कस्तो देखिरहेको छ मभन्दा पछाडि बस्नेले। ओ ड्याम you यार, अघि आउँदाखेरि यस्तो बाटो आएर भनेर जस्तो लाग्ने। ओए
One eternity later.
अलिकति यहाँ चाहिँ घाउला जस्तो यार। ओए गाइज, हल्का लडियो, इग्निसन पुरै अफ हुने, कन्ट्रोलै नहुने क्या। अनि गाइज गुड न्युज, अघि जुन इस्यु भइरहेको थियो नि आइडलमै नबस्ने, हामी अलिक तल आएँ, आफै फिक्स भयो कि। मलाई फ्युलमा इस्यु थियो कि जस्तो पनि लाग्यो, अनि मैले फोन पनि गरेको थिएँ। फोन गर्दाखेरि चाहिँ अब स्पार्क प्लगमा इस्यु हुन्छ कि भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो सर्भिस सेन्टरमा होइन। जस आफै अटोमेटिकली नै सल्भ भयो हो। अब चाहिँ काठमाडौँ पुग्यो भने चाहिँ पुरै फेरि चेकअप गर्नुपर्छ। कहिलेकाहीँ हुन्छ मेसिनरी सामान भन्ने चाहिँ हो। अरूभन्दा पनि बाइक कुदेर आउन सक्यो भन्ने हो कि, अहिले त्यहाँ अड्केको भए चाहिँ लास्टै गाह्रो हुन्थ्यो। अब टाइम चाहिँ कति 2:48 जस्तो भएछ। अब हामी यहाँबाट रिटर्न हुँदैछ, पुरै डाउन हिल हो, मजा आउँछ कुदाउनलाई पनि। अब चाहिँ त्यो अर्कै कन्फिडेन्स छ कि, यहाँ हेर मजाले हुने भयो। अब जाम भन्दा एबिएस लक हुन्छ नि, त्यस्तो भएको हो कि। त्यो धेरै अगाडिको नहान, अब रियरको हान कि तिमीले, अगाडिको मात्रै धेरै नहान, त्यस्तो हुन्छ नै। अनि इन्जिन ब्रेकिङमा आउनु पऱ्यो कि। एउटा चाहिँ मलाई छ कि हामी खास पाङसाङला पास नै जाने भनेर हिँडिरहेको थियौँ नि त माथि रुबी भ्यालीमा, जुन चाहिँ धादिङमा हो, यो चाहिँ अहिले रसुवामै हो कि। तर जुन त्यहाँ अब आइस पनि भयो होइन, स्नोफल भएर पनि अब जान गाह्रो जस्तो माथिपट्टि हिजो अनि जसलाई हामीले भनिरहेको थियो त्यो ग्रुपले बाइकमा उनीहरूलाई पनि एकदमै गाह्रो भयो भनेर उनीहरू पनि फर्केको थियो। तर यहाँसम्मको जुन जर्नी छ अघि जहाँ आयो अहिले पनि हामी गइरहेको छ होइन, एकदमै मोटरसाइक्लिङको लागि त आनन्द के। यदि यो भिडियो हेरिराख्नु भएको छ भने एटलिस्ट पनि यहाँसम्म मात्रै आयो भने पनि मोर फन। म एउटा नम्बर राखिदिन्छु होइन, यहाँ कल गरेर आउनुभयो पनि हुन्छ, अथवा माथिको होटेलको म ट्राई गर्छु नम्बर यहाँ खोज्नलाई, त्यहाँ कल गरेको भने चाहिँ सबसे बेस्ट हुन्छ। अनि बिचमा चाहिँ कति बस्तीहरू नै रहन्छ कि, त्यसले गर्दाखेरि पनि सोमदाङसँग पुग्न पनि गाह्रो जस्तो हुने रहेछ। सोमदाङबाट पनि अझै 7 किलोमिटर जस्तो चाहिँ अपहिल हो अरे कि, त्यो पनि अलिक गाह्रो खाले। अब हामी नेक्स्ट सिजनमा अझै वैशाखको सेकेन्ड विकतिर आयो भने चाहिँ लाली गुराँसहरू अझै ढकमक्क देख्छ अरे माथि माथि होइन, त्यतिखेर चाहिँ अझै मजा हुन्छ। अनि पानी परेन भने चाहिँ स्नोफल पनि भएको हुँदैन, अनि प्लस हिलो पनि बाटो हुँदैन, त्यसले गर्दाखेरि चाहिँ झन् इजी हुन्छ भनेर दाइले भन्दै हुन्थ्यो। यहाँ लिएर आउला नि फेरि सुदीप भाइ मेरो अगाडि रहेछ, मजा आउने के यो बाइक चाहिँ पावर धेरै भएर। Guys this is so much fun. मलाई हुन्छ नि अघि माथि पनि यस्तो कन्फिडेन्स थियो, अनि अहिले चाहिँ के भयो नि त्यो बिचमा स्टार्ट नभएपछि चाहिँ खालि अफ भइरहेको भएर चाहिँ कन्ट्रोल नै पुरै लुज गरिरहेको थिएँ कि, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको थियो। But now I'm back. Bye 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 bye. Start चाहिँ अफ गरौँ यहाँ फर्स्टमा। क्या मजा आएको थियो। तिम्रो त लट्ठी लिएर आएछ कत्रो, तिम्रो त्यहाँ लट्ठी लिएर आएछौ क्या कत्रो, थाहा छ? आउँदैछन्। मेरो बाइक भयो नि, आफै भयो अहिले त, फ्युल राम्रो छैन जस्तो आयो। यहाँ पो मजा आउनु रहेछ यार झन्। ओए अँ ड्याम नाइस रोड यार। ओके ओके, मैले त्यो भएर आफ्नै लेनमा चलाउने हो, नजाने। हिजो त हिलै हिलो थियो यार यहाँ। ओए हो, त्यस्तै लाग्यो मलाई। आज यत्तिको सुक्खा भनेपछि त मजा आयो, मजा आयो। यो जङ्गलको बाटो चाहिँ it's very adventurous, त्यो फिल नै अर्कै आउने के, पाइन ट्रिजहरूको बिचबाट मजा आउने। हल्का यो सल्लाहहरू चाहिँ चिप्लो हुनसक्छ, so you have to be careful. अब हामी ठ्याक्कै त्यो जङ्सननिर आइपुग्न आँट्यो। यस, त्यो ठ्याक्कै चिलिमे जाने चाहिँ यहाँबाट सिधा चाहिँ हामी जुन बाटो आएको थियो हिजो त्यही बाटो, एन्ड will go down. ठ्याक्कै दारो माथि होइन, माथि यहाँबाट होइन र हामी चाहिँ त्यहाँ जुन जङ्सन थियो दारोबाट, त्यहाँबाट चाहिँ तल तल लाग्यो, यताबाट चिलिमे जाने रहेछ। अब हाम्रो साथीहरूलाई चाहिँ एकछिनमा भेट हुन्छ, त्यहाँ खाना खाएर अनि हामी काठमाडौँतिर लाग्छौँ। ल ए यहाँबाट छिरेकै भर्खर यिनीहरू। हामी ठ्याक्कै अहिले चिलिमे हाइड्रो पावरको यो ड्याम हो जस्तो है, रिजर्भर जस्तो रहेछ यो त। हाइड्रो पावर त उता हो जस्तो, यो ड्याम हो जस्तो। हेर न ल, पानी उताबाट आउँदो रहेछ त। ल यो चाहिँ बजार हो जस्तो आयो। हामी छोङदुङमा त्यही नै रहेछ यो थ्याम्बुचेत रसुवा भन्दो रहेछ। यसलाई नै चिलिमे भन्छ हो। त्यो कि त्यो ड्याम हो चिलिमेको? त्यो चाहिँ पानी चाहिँ कहाँबाट जान्छ त्यहाँ? यो खोलाको के खोला हो त्यो चाहिँ? के भन्नुभयो? झाङझेङ? चाइनाबाट आउँछ क्या उसो भए? नेपाल के हो? नेपालको बोर्डर होला। ए ओके ओके, उसो यही हो चिलिमे हामीले सुनिरहेको। हस् धन्यवाद।